सम्पूर्णमा नमस्कार। अहिले हामी 2083 सालको असारको अन्तिम अन्तिम समयमा नागढुङ्गा सुरुङ मार्गको नेपाल काठमाडौँतर्फको प्रवेशद्वारको नजिकै छौँ। यहाँबाट देख्न सकिन्छ सिस्ने खोला 3 किलोमिटर रहेको छ। आज चाहिँ हामी साँझको समयमा यस सुरुङ मार्गको मुख्य काठमाडौँ प्रवेश गर्ने यो बाटोदेखि हाइवेसम्म जोइन भएको बाटोसम्म भिडियो बनाइरहेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ। छोटो बाटोमा यस्तो टिकटक बनाउने, यस्तो एकदम साँझको बेलामा रमाइलो छ। हामी इभिनिङ वाकमा आज साँझमा छौँ। यता चन्द्रगिरी केबल कार ठ्याक्कै यहाँ माथि यता यहाँ यस्तो टिकटक बनिरहेको छ है। देख्न सकिन्छ एकदम टिकटक बनाएर रमाइरहेको, इभिनिङ वाक हिँडिरहेको हाम्रो दाईहरू पनि अगाडि हिँडिरहनु भएको छ। यो सायद असार साउनको सिजन भएर होला, वेदर पनि पुरै हरियाली छ। अनि साँझको समयमा घाम पानी पनि नपरेको, हल्का घाम। हाम्रो यो
प्लिज लाइक गर्नु होला।
अनि म र छोरो बसेर हामीले यो भिडियो एडिटिङ गरिरहेका छौँ। सानो, अनि तिमी यो ठाउँमा गएको थियौ?
ना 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 ना।
किन जानुभएको छैन यो ठाउँमा?
किन जानु र?
कस्तो लागिरहेको छ ल भन त यो सुरुङ मार्ग निस्केको बाटोमा?
मस्त।
मस्त छ होइन बेटा? तिमी र म आज अस्ति हामी गएको, फेरि तिमी र म आज जानुपर्छ यो ठाउँमा।
ओके।
एकदम रमाइलो छ। यो बाटो कहाँ जोडिन्छ थाहा छ?
छैन।
यो बाटो चाहिँ यता हाम्रो यो गुरुद्वाराभन्दा थोरै माथि चेकपोस्टभन्दा तल बिचमा टेलिकमको साइडमा जोडिन्छ। अनि हामी इभिनिङ वाकमा गइरहेको बेलामा एकदम हरियाली चाहिँ चट्ट अब काठमाडौँको भ्यू देखिन थाल्यो। एकदम भिडभाड साँझको टाइममा सबको इभिनिङ वाक हिँड्ने बाटो बनेको छ यो अहिले सञ्चालनसम्म। यता देखिने खरे दचोक। यतातिर चाहिँ यस्तो छ है। त्यो सुरुङमा निस्किने बाटो त्यहाँ हामी भर्खर आएको। पुरै भिडभाड छ साँझको समयमा। अहिले करिब 6 बजेको छ। वेदर पनि एकदम रमाइलो छ, पानी आएको नै, गर्मी पनि त्यस्तो छैन। पुरै भिडभाड छ यस्तो इभिनिङ वाकहरू हिँड्नेको हो। यो बाटो सर्लक्क गएर यतातिर गएको छ है।
Please like and subscribe.
अहिले साँझ हेर्न सक्नुहुन्छ, एकदम पानी पनि परेको छैन, एकदम शीतल शीतल भइरहेको छ साँझको टाइममा। एकदम यहाँ धेरैजना मानिसहरू उपस्थित हुनुभएको छ। मेला लागे जस्तो देखिएको छ यहाँको दृश्य। यो बाटो टक्क अगाडि गएर है पुरै भिडभाड छ साँझ हिँड्नेको। होइन। पुरै भिड छ इभिनिङ वाक हिँड्नेको यस्तो।
यो है यहाँतिर यस्तो दृश्य छ, रमाइलो। एकदम भिडभाड छ इभिनिङ वाकको।
आइरहेछ।
आइरहेछ। माथि गिर्नेर त यस्तो बवाल छ आज, चन्द्रगिरी साइड हो यो। एकदम यहाँ बसेर हेरिरहँ जस्तो छ। अहिले बाटो नखुल्दासम्म चाहिँ गजब छ। पुरै भिडभाड छ इभिनिङ वाक हिँड्नेको। यता चाहिँ यो भ्यू भनेको माथि स्विजरल्यान्ड पार्कको त्यो डाँडोमा, यहाँनिर छ स्विजरल्यान्ड पार्क ठ्याक्क। यो डाँडो कालु पाण्डेको समाधि स्थलको डाँडो माथि। यता चाहिँ ट्याक्क स्विजरल्यान्ड पार्क हो, माथि यहाँ गुम्बा भयो माथिको यो साइड टक्क देख्न सकिन्छ। एकदम रमाइलो ग्रिनरी यो अवस्थामा मान्छेहरूको पुरै भिड छ, पुरै भिड छ ल। ग्रिनरी, मान्छेको पुरै भिड छ इभिनिङ वाक हिँड्नेको है। परेदेखि मेला लागे जस्तो छ ल साँझको बेलामा इभिनिङ वाकको। के छ खबर?
ठिक छ एकदम।
इभिनिङ वाक कस्तो भइरहेछ?
एकदमै यो भाइरल रोड हो यो पछिल्लो समय अहिले काठमाडौँको।
हजुर,
एकदमै यहाँ चाहिँ नयाँ नयाँ मान्छेहरू यो एरियाको मान्छे लगभग अलमोस्ट सबै आइरहेको हुन्छन् बिहान बेलुका टाइम मिलाएर।
एकदम भ्यू कस्तो छ यताको?
एकदम साह्रै स्विजरल्यान्डभन्दा कम छैन, यसलाई नेपालको स्विजरल्यान्ड पनि भन्दा हुन्छ। यहाँ स्विजरल्यान्ड पार्क पनि छ, त्यसो स्विजरल्यान्ड राखे होइन। र काजी कालु पाण्डे, पृथ्वीनारायण शाहले चन्द्रगिरी डाँडा मार्ग यो उपत्यकालाई हेरेर मन पराएर काठमाडौँ उपत्यका विजय गरेको ठाउँ हो।
स्विजरल्यान्ड पार्क चाहिँ ठ्याक्कै यहाँनिर छ है, मैले जुम गरेर देखाइरहेको छु।
एकदमै साह्रै यो एकदमै मनमोहक दृश्य छ। एकदमै यो चाहिँ कुनै एउटा विदेशको कुनै एउटा स्पेसल ठाउँभन्दा कम छैन। पारे केबल कार चलेको देखिन्छ, पुरै हरियाली, अक्सिजन खान्न भन्दा नि खा खा भनेर दुईतिरको जङ्गलले यहाँको बासिन्दालाई चाहिँ एकदमै फ्रेस अक्सिजन खुवाएको छ।
केबल कार चाहिँ यहाँबाट गइरहेछन् है, चन्द्रगिरी केबल कारको यही हो है, गइरहेछन्, केबल कार चलिरहेछ।
मान्छेले हस्पिटलमा बस्दा एक सिलिन्डर अक्सिजनको लागि कति मूल्य तिर्नुपर्छ हेर्नुहोस्, यहाँ फ्रीमा फ्रेस अक्सिजन, एकदमै ताजा अक्सिजन खान पाइन्छ।
यो चन्द्रगिरी केबल कारको बालेश्वर महादेव।
त्यही हुनाले कसैले घर बनाउँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने चन्द्रगिरी नगरपालिकालाई प्राथमिकता राखेर किन्नु होला काठमाडौँमा।
यो साइड चाहिँ
काठमाडौँ बस्ने मन छ भने हजुरहरूलाई हाम्रो यस
सबजना यो बाटोमा छन्। अहिले भाइरल रोड भइरहेको छ, सबजना भिडभाड भिडभाड। हामी पनि त्यसै अब मिसिरहेको छौँ, अरूले यस्तै भनिरहेछन् होला है, यिनीहरू पनि हिँडिरहेछन् भनेर हामी लगायत सबजना चाहिँ यहीँ छौँ। अब यहाँ ट्याक्क गुरुजुधारा माथिबाट
के अरे प्रकाश
चाहिँ माथि बाटो जोडिने ठाउँ 2 किलोमिटर बाँकी रहेछ अझै सुरुङ मार्ग। हामी माथिबाट किसी पिँढी भन्दो रहेछ खास हामीले चाहिँ
किसी पिँढी भन्ने ठाउँको चाहिँ मामा आउनुभयो।
यहाँ टिकटक बनिरहेको छ है, यस्तो छ। ए बिचबिचमा टिकटक बनाउने गई भाइरल रोड।
यो रोड त गाडी सञ्चालन नगरेर मान्छेको स्वास्थ्यको लागि यस्तै इन्डिङ रोड बनाइदिने कि यस्तै यस्तै
हो, यत्तिकै यत्तिकै हो, हरेक पालिका पालिकामा
पालिका पालिकामा एउटा रनवे जस्तो पनि हुने भयो, यस्तो स्ट्रेट गराएपछि इमर्जेन्सी ल्यान्डिङ हुने खालको।
गाडी चल्न नदिने, यत्तिकै गराइदिने। हो, मान्छेले आउँछन्, उ गर्छन्, छेउछाउमा जिम सिमको राखिदिने होइन, खुल्ला जिम हुन्छ, पार्क सार्क।
हो, बिचमा यो पार्क बनाएर साइडमा पार्क बनाएर यतिको रोड चाहिँ राख्दाखेरि मान्छेको स्वास्थ्यमा लगानी राम्रै हुन्छ जस्तो देखियो यो अवस्था हेर्दा। अब यो पक्कै पनि गाडी सञ्चालन भएपछि चाहिँ यो देख्न पाइने छैन।
लोक कल्याण राज्यले लोक कल्याणकारी राज्यको लागि जुन एउटा के के गर्ने भन्छ नि, त्यो एकदम अद्भुत काम हुन्छ त्यस्तो गर्ने होइन।
हो, हो, यो चाहिँ त्यस्तो देखियो। ल आज हामी यो धेरै समयपछि यता आइयो,
नागरिकहरू कति खुसी छन्, कति सन्तुष्ट छन्।
एकदमै सबै ह्याप्पी ह्याप्पी।
जिस्काउँछन् यो
जिस्काउँछन् भिडियो खिच्ने थाहा, सबजना ह्याप्पी छन्।
एकदम ह्याप्पी छन्, सबैले खुसी छन् सब। केटाकेटी खेल्ने खेलेका छन्, खाने खाएका छन्, हिँड्ने हिँडेका छन्।
हो त।
भलिबल पनि रहेछ यहाँ त,
भलिबल यता चटपटे व्यापार चियापानी मान्छे
आइसक्रिम।
अनेक भइरहेछ। ल कोही अब यस्तो टर्निङमा आइयो, यहाँबाट ट्याक्क मेन बाटोमा जोडिने बाटो अब नजिक नजिक छौँ। मुखबाटै हिँड्दै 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 आएको तिनजना छौँ, विष्णु अङ्कल, प्रकाश दाई, म। जस
नेपाल राज्यको यो राष्ट्रिय गौरवको आयोजना हो।
हो,
अब एकदमै यो प्राथमिकतामा परेर चाहिँ
यतिको बाटो यहाँ बन्यो होइन।
यतिको बन्यो, एकदमै यो राजधानी छिर्ने चाहिँ मूल प्रवेशद्वारमा यतिको बाटो बन्नु चाहिँ गर्वको विषय पनि हो राज्यको लागि।
यो पछि चाहिँ एकदम एकदम आवश्यक टाढो हुन्थ्यो।
यसले गर्दा अब धेरै सवारी साधनहरूको हाम्रो डिजल पेट्रोलको बचत पनि भइरह, गाडीहरूको डिप्रिसिएसन कस्ट पनि घट्छ।
बचत टाइम
यसले गर्दा यो राज्यको लागि पनि धेरै लाभदायक नै छ यो दीर्घकालीन रूपमा यसको एनालाइसिस गर्दा।
हो। यस्ता बाटो चाहिँ हाम्रो अब फास्ट ट्र्याक रोड कन्सेप्ट आएको छ नेपालमा पनि, एउटा यो सुरुङ मार्गको युगमा प्रवेश गरेको मुख्य रूपमा लिन सक्छौँ हामीले।
र हाम्रो नेपाल राज्यको भौगोलिक बनावट अनुसार पनि पहाडी राज्य हो हाम्रो।
एउटा लेसन पनि हो।
हरेक पहाड पहाडमा चाहिँ यस्ता किसिमको सुरुङ बनाउँदाखेरि
अब टक्क बाटो गरेर अब हामी त्यो पुलमा जान्छौँ।
राज्यलाई चाहिँ यस जग्गालाई एकदमै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ।
ऊ त्यहाँ यहाँबाट चाहिँ हाइवे टच भएको छ, त्यहाँसम्म हामी गएर तपाईँलाई देखाउँछौँ। ठिक छ। घाँसको यो बायोटेक्निक मेथड छ, यहाँ टक्कै मन्दिर बनाएको रहेछ है।
बनाउनु गर्ने बाटो कहाँबाट छिर यहीँसम्म ल्याएर
यो बाटो यस्तो छ है। यो चाहिँ चट्ट माथि ग्रिनरी, रमाइलो छ। जे होस् इभिनिङ वाक आजको एकदम रमाइलो भयो। आज असारको 31 गते हो। यतिखेर हिँड्दा चाहिँ एकदम हरियाली रमाइलो छ। ल मेन बाटो जोडिने ठाउँमा आयौँ। जस्तो माथि फ्लाइओभर बनाएको छ यहाँ है। यता सुरुङ मार्ग काठमाडौँ भित्रिने गाडीहरू यो तल्लो लेनबाट मुख्य मार्गमा प्रवेश गर्नेछन् भने काठमाडौँबाट बाहिरिने गाडीहरू यो फ्लाइओभरको बाटो प्रयोग गरेर देख्न सकिन्छ। यो बाटो चाहिँ यता आउने रहेछन्। कलङ्की यहाँबाट ट्याक्क कलङ्की 5 किलोमिटर हुँदो रहेछ यहाँबाट। यो यहाँदेखि
यहाँ चाहिँ 5 रहेछ है, गुरुद्वारा त 5 होला भने
कलङ्की यहाँबाट 5 रहेछ।
गुरुद्वारा त 5 रहन्छ, अझै कम रहेछ।
यहाँबाट चाहिँ यो काठमाडौँभित्र सवारी साधन यताबाट जाने भए काठमाडौँ
यहाँबाट गुरुद्वारा जाने बेला त हाम्रो खोलाबाट 5 रहेछ नि कलङ्की।
सुरुङ मार्ग प्रवेश गर्ने गाडी चाहिँ यो बाटो आउँदो रहेछन् फ्लाइओभर हुँदै। यहाँबाट काठमाडौँ 5 किलोमिटर कलङ्की।
त्यो मन्दिर छ नि हाम्रो
यो माथिको अब फ्लाइओभर टक्क यस्तो छ है।
जाँदाखेरि यताको अगाडि टोलेलाई बिग्रेको भन्छ क्या, बिग्रिआउनुको लागि बनाएको, बिग्रियो भने
यो नमुना फ्लाइओभर छ। हाइवेबाट आएको गाडीहरू देख्न सक्नुहुन्छ, तल गइरहेछ नि।
तलबाट जाने उता जाने होला, आउने यो होला, एउटा होला
यो सुरुङ मार्ग, यो फ्लाइओभर हो नेपालको एकदम यस्तो फ्लाइओभरको पनि आवश्यकता छ।
यताबाट जाँदाखेरि हिलो बाटो जाने, उता आउँदाखेरि तल्लो बाटो।
हामी अहिले फ्लाइओभर माथिबाट यात्रा गरिरहेका छौँ। चट्ट यो जाम पनि भएन हाइवे निस्किँदा। सुरुङ मार्ग यो फ्लाइओभर हो। चट्ट यस्तो फ्लाइओभर बनाएको छ। यता चाहिँ हाइवे यताबाट आउने भयो है। यो हाइवेबाट तल देखिएको दृश्य। अनि यो चाहिँ फ्लाइओभर टक्कै टिकटक बनिरहेको रहेछ यहाँ पनि। उपरबाट निस्किनु भयो यो बाटो
यहाँ झरना आइयो।
छ होला, ठाउँ सबै छ है।
आइहाल्छ।
छोटो अब यो फ्लाइओभरबाट मेन बाटोलाई डिस्टर्ब नगरिकन ठ्याक्क हाम्रो यो राजमार्ग देखिएको चोक गुर्जुधारा चोकको तलको अगाडि रेड लाइट पनि रहेछ यहाँ।
क्रस गरेर हामी पूर्व पश्चिम राजमार्ग
ट्याक्क त्यो नैकाप डाँडो है, यसरी ट्याक्क हाइवेमा भेट भयो, डिस्टर्ब पनि भएन। ल गजब छ। ल हेलो, के छ के छ?
एकदम साह्रै एकदम आनन्द आयो।
पुरै यो आज हामीले यो बाटो पुरै
काठमाडौँ चन्द्रगिरी भन्ने ठाउँ पनि यस्तो राम्रो, यस्तो डेभलप भयो, त्यो देख्न पाउँदा साह्रै खुसी लाग्यो हामीलाई।
त्यो देखाइसक्यो हामीले। अब हामी फ्लाइओभर माथिबाट छौँ, बाहिर नै जस्तो नागढुङ्गा
चन्द्रगिरी नगरपालिकामा त विकासले तीव्रता लिएको छ होइन? एकदम एकदम राम्रो।
हुँदै जाने गाडीहरू तलबाट गइराख्ने यताबाट है। यो सुरुङ मार्ग प्रवेश नगर्ने गाडीहरू यो बाटो आउट हुन्छ नि। फ्लाइओभर हुँदै आउने चाहिँ यो भयो है।
मन्दिर खतरा मन्दिर छ नि।
अनि यो सुरुङ मार्ग काठमाडौँबाट सुरुङ मार्ग हुँदै बाहिर जाने गाडीको बाटो प्रवेशद्वार यो हो। अनि सुरुङ मार्गबाट बाहिर निस्कन लागेपछि चाहिँ यो फ्लाइओभर यो भयो है। यो फ्लाइओभरबाट ट्याक्क भेट भएर आउँछ नि एकदम। हामी सुरुङ मार्गको टनेल काठमाडौँ प्रवेश गर्ने ठाउँदेखि ठ्याक्क मेन बाटोसम्मको आजको इभिनिङ वाक गऱ्यौँ तिनजना भएर, एकदम रमाइलो भयो है। टेलिकमको सरू हामी यहाँनिर आइरहेछ ल, मेन बाटोमा भेट हुन आइरहेको तलबाट माथि हामी अहिले भर्खर आएको बाटो भयो। सुरुङ मार्ग निस्किने प्रवेश गर्ने द्वार चाहिँ यो हो ल।
मार्गको प्रस्थान बिन्दुमा छौँ। काठमाडौँबाट बाहिर निस्केर उपत्यका बाहिर निस्किँदाखेरिको प्रस्थान बिन्दु हो यो।
काठमाडौँबाट सुरुङ मार्ग निस्किने बाटोमा छौँ। आज चाहिँ हामी ठ्याक्क त्यो सुरुङ मार्ग निस्किने ठाउँदेखि यहाँसम्म आयौँ। ल कस्तो लाग्यो दाइ अङ्कल?
एकदमै विकासले चाहिँ यस्तो तीव्रता लिएछ यो काठमाडौँको सुन्दर नगरी काठमाडौँमा छिर्ने
यो तर यस्तो यो फ्लाइओभर देख्यौँ नि हामीले, यो फ्लाइओभर चाहिँ अन्त पनि जहाँ जहाँ जाम हुन्छ मुख्य मुख्य चोकमा यो किसिमको मोडलमा चाहिँ अब जानुपर्ने।
जहाँसुकै बनाउन आवश्यक हो। तर अब बन्ने कलङ्कीदेखि कोटेश्वरसम्मको बाटोमा यस्तो बनाउने योजना चाहिँ छ अरे। तर पहिला कोटेश्वर र कलङ्कीको अहिले बनेको सडकमा चाहिँ यो नबनाएर धेरै पछुता सरकार अहिले
यता टिचिङ हस्पिटलतिर जाने बाटोमा चाहिँ होला होइन। अब हामी ठ्याक्क अब निस्क्यौँ हाइवेमा।
धेरै ठाउँ इस्टिमेट छ अरे त्यसो।
अब चाहिँ हाम्रो यो आजको यात्रा चाहिँ यहीँ टुङ्गाउँदैछ हामी। यतिखेरसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यता एकदम अलौकिक देख्न सकिन्छ यो। Okay, thank you, bye.